यो खोला शिर जामुने हुन गई डाँडा दबुङ देखिबो, दायाँ बायाँ परेछ छाङ मनपाङ भन्दै यति लेखियो।
नमस्कार। कार्यक्रम साहित्य सिर्जनाको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा प्राविधिक मित्र लक्ष्मण गुरुङका साथै यो पूर्णचन्द्र घिमिरेको। श्रोताहरू, साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम साहित्य सिर्जनाका लागि आज पनि हामी उपस्थित भइसकेका छौं। कार्यक्रम साहित्य सिर्जनामा आज हामीले एकजना अतिथिसँग कुराकानी गर्न खोजिरहेका छौं। आजको कार्यक्रम साहित्य सिर्जनाको विषयवस्तु हामीले हाम्रो गाउँठाउँमा रहेर आफ्नो सिर्जनामा जुट्नुहुने एउटा व्यक्तित्वलाई बनाउन खोजेका छौं। आत्माराम आचार्य, यो नाउँ नेपाली साहित्यका सर्जकहरूका लागि अथवा श्रोताहरूका लागि नौलो नाउँ होइन। हामीले आत्माराम आचार्यद्वारा सृजना गरिएका अथवा रचना गरिएका विभिन्न पुस्तकहरूका बारेमा कार्यक्रम साहित्य सिर्जनाको बसाइमा चर्चा परिचर्चा गरिसकेका छौं। त्यसो त हामीले समय समयमा साहित्यकार आत्माराम आचार्यका बारेमा कुराकानी पनि गरेका छौं र उहाँसँगको कुराकानी केही समय अगाडि हामीले प्रसारण पनि गरिसकेका छौं। केही समयको अन्तरालपछि फेरि यतिखेर उहाँ रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखराको प्राङ्गणमा आउनुभएको छ र आत्माराम आचार्यजीसँग आजको कार्यक्रम साहित्य सिर्जनाको यो बसाइमा हामीले केही भलाकुसारी गर्न खोजिरहेका छौं। विशेष गरी नेपाली साहित्यको श्रीवृद्धिमा गाउँ ठाउँमा रहेर सिर्जनामा जुट्ने व्यक्तित्वहरूको हामी विशेष अनुसन्धान गर्ने गर्छौं, खोजी गर्ने गर्छौं र हाम्रा श्रोताहरूमा निवेदन गर्ने गर्छौं, तपाईहरूको गाउँ टोल छर छिमेकमा यदि सिर्जनामा जुट्ने कोही व्यक्ति व्यक्तित्व हुनुहुन्छ भने उहाँको बारेमा लेखेर पठाउनुहोस् अथवा त्यही गाउँ ठाउँमा रहेर सिर्जनामा जुट्ने कुनै व्यक्तिहरू हुनुहुन्छ भने पोखरा आएको सन्दर्भ पर्यो भने हामीलाई सम्झनुहोस् अथवा हाम्रो सम्पर्कमा आउनुहोस् भनेर हामी कार्यक्रम साहित्य सिर्जनामा बारम्बार रूपमा आग्रह अनुरोध गर्ने गर्दछौं श्रोताहरूमा। यही हाम्रो आग्रह, यही अनुरोधलाई स्वीकार गरेर यतिखेर आत्माराम आचार्यजी हाम्रो सम्पर्कमा हुनुहुन्छ अथवा हाम्रो स्टुडियोमा आउनुभएको छ। रेडियो नेपाल प्राङ्गणसम्म उहाँ पोखरा आएको सन्दर्भ पारेर आउनुभएको यो सिलसिलामा आजको बसाइमा कार्यक्रम साहित्य सिर्जनाको विषयवस्तु हामीले उहाँलाई नै बनाउन खोजेका छौं। वास्तवमा एउटा ग्रामीण परिवेशमा रहेर अथवा गाउँको दूर दराजमा रहेर सिर्जनामा जुट्नु भनेको एउटा महत्वपूर्ण कुरा हो। सहर बजार र अझ विशेष गरी काठमाडौँमा रहने साहित्यकारहरूका लागि थुप्रै अवसरहरू हुन्छन्। गाउँठाउँमा रहनुहुने साहित्यकारहरूका लागि ती थुप्रै अवसरहरू पर्याप्त मात्रामा पुगेका हुँदैनन्। तसर्थ गाउँ घरमा रहनुभएका अथवा साहित्य सिर्जनाको ओझेलमा पर्नुभएका, सिर्जनाको क्षेत्रमा जुटेर पनि प्रचुर मात्रामा आफ्नो प्रतिभा देखाउने स्थान नपाउनुभएका श्रोताहरूलाई हामी कार्यक्रम साहित्य सिर्जनामा समेट्ने गर्दछौँ र त्यो आग्रह हामीले त्यही आधारमा गरेका छौँ, किनभने यहाँहरू गाउँ घरमा बसेर आफ्नो गाउँ घरमा देखेका, भोगेका, सुनेका कुराहरूलाई सिर्जनामा टपक्क टिपेर सिर्जनाको माला गाँस्ने गर्नुहुन्छ। त्यही मालालाई हामी कार्यक्रम साहित्य सिर्जनाको बसाइमा प्रस्तुत गर्ने जमर्को गर्छौँ। वास्तवमा हाम्रो गाउँघरमा फुलेका यी सिर्जनाका फूलहरू कस्ता छन्, हामी त्यस विषयमा कुराकानी गर्नेछौँ। आज तनहुँ जिल्लाको जामुने गाविस बेलटारमा रहेर आफ्नो सिर्जनामा जुट्नुहुने तनहुँका एउटा स्रष्टासँगको कुराकानी आजको कार्यक्रम साहित्य सिर्जनाको यो बसाइको मुख्य विषयवस्तु हो। आत्माराम आचार्यजीलाई मैले यी कुराहरू भनिसकेपछि उहाँको बारेमा धेरै परिचय हामीले प्रस्तुत गरिसकेका छौँ, तैपनि आज म उहाँसँग नै आफ्नो परिचय माग्ने सुरमा छु। आत्माराम आचार्यजी, सबैभन्दा पहिले रेडियो नेपालको कार्यक्रम साहित्य सिर्जनाको यो बसाइमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
स्वागतम।
मैले अलिकति कुराहरू यहाँको अगाडि नै बोलिसकेँ र यहाँको छोटकरीमा परिचय दिनुहुन्छ कि?
कवि आत्माराम आचार्य भन्दछन्। म तनहुँ जामुने 7 नम्बर वडा बेलटारमा बस्दछु। मेरो परिचय यही नै हो।
हजुर,
मलाई कल्पनाश्रमी पनि भन्दछन्। मेरो परिचय यही नै।
यही नै हो। अनि जस्तो अहिले यहाँले तनहुँको जामुने बेलटारमा म बसेको छु, मेरो कर्मथलो यो हो भन्ने कुरा गर्नुभयो, यहाँको जन्मथलो कहाँ हो?
मेरो जन्मथलो बन्दीपुर साम्दी हो।
हजुर
उहाँबाट हामी 2004 सालमा म्याग्दी आएका हौँ र हामी त्यहीँ बसिराखेका छौँ।
हजुर
अब मेरो दाजी हुनुहुन्थ्यो, दाजी चितवनतिर जानुभयो, म मात्रै यहाँ बसेको छु।
हजुर
मेरा छोराहरू त बाहिर बाहिर उडिराखेका छन्।
हजुर। अनि जस्तो यहाँको पारिवारिक स्थिति अलिकति जानकारी पाइयो हामीले, यहाँको जन्म पनि तनहुँ नै हो र अहिले कर्म पनि तनहुँ नै हो, तर के भने स्थान फरक भएको छ।
तनहुँ हो, तनहुँ थान फरक।
अहिले तनहुँको जामुने म्याग्देमा यहाँको बसोबास छ। जस्तो म्याग्दे कसरी नाम रह्यो यो बारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
म्याग्दे मेघरथ पहिले ताल थियो के अरे, त्यसलाई खोलेपछि खोलो भयो, खोलालाई म्याग्दे भन्ने चलन चल्यो।
हजुर हजुर।
त्यो पहिले ताल थियो, त्यो ताल पछि खोलेपछि म्याग्दे भन्ने, खोलो बनेपछि म्याग्दे भन्ने नाम रह्यो।
मेघदह नामको ताल थियो। हजुर भनेपछि त्यो म्याग्दे भन्ने फाँट भयो, त्यो फाँटमा चाहिँ अहिले यहाँहरू बसोबास गर्नुभएको छ। अनि जस्तो सिर्जनाको क्षेत्रमा कहिलेदेखि जुट्न थाल्नुभयो?
म धेरै भयो जुटेको त, तर अब त्यस्तै छ, ओझेलमा परेका मानिसहरू कहिले अगाडि बढ्न सकिँदैन कि यस्तै हो।
होइन, त्यही पनि हामी बारम्बार यहाँका बारेमा कुराकानी गरिराखेका छौँ, यहाँको पुस्तकको बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ, यहाँका सन्दर्भ सामग्रीहरू हामी प्रस्तुत गरिरहेका छौँ। यहाँले ओझेलमा परे भन्ने स्थिति त अलिकति छैन कि?
खै आफूले त्यस्तै लाग्छ कि अरे।
त्यस्तो अनुभव भएको छ यहाँलाई?
त्यस्तै अनुभव भइरहेको।
तर हामीले त यहाँलाई समेटिराखेका छौँ नि, क्षेत्रीय प्रसारण केन्द्रमा समेटिएको छ भन्ने यहाँलाई अनुभव भएको छ कि छैन?
केही समेटिएको छ, तर पुरा समेटिएको छैन।
अझै पुरा समेटिन सकेन। यहाँले धेरै सिर्जना गर्नुभएको छ, ती सबै सिर्जनाहरू हामी यो छोटो बसाइमा सबै प्रस्तुत गर्न त भ्याउँदैनौँ, तैपनि हामी समयले भ्याएसम्म गरिरहेका छौँ। आज हामी कार्यक्रमको शुभारम्भमा छौँ, हामी कार्यक्रमको ढोका उगारिरहेका छौँ। जस्तो यहाँसँगको कार्यक्रमको ढोका उगारिरहँदा यहाँले यहाँका सिर्जनाहरू समेटिएन भन्नुभएको छ। आज हामी कुराकानी भन्दा अलिकति बढी यहाँका सिर्जनालाई नै समय दिन्छौँ र कार्यक्रमको आरम्भ केबाट गर्न चाहनुहुन्छ? कुन कविताका हरफबाट गर्न चाहनुहुन्छ?
राष्ट्रिय गान।
यहाँले सिर्जना गर्नुभएको राष्ट्रिय गीत छ। हुन्छ, त्यसैबाट सुरु गरौँ, त्यो सुनौ न त सबैभन्दा पहिले।
नेपाल हाम्रो नित्य निरन्तर सुन्दर शान्त बनोस्, भागुन हाम्रा दिनहीन सारा शान्ति नित्य चलोस्। सेतो सुन्दर सिंह श्रृङ्गार वनबुटी हाम्रा अपार, नेपाली हौँ हामी सारा नेपाल देश अपार। एउटै हाम्रो बोली चाली, एउटै हो घरद्वार, एउटै हाम्रो बोली चाली, एउटै हो घरद्वार। बाटाघाटा बन्दै जाउन् हो बस देश सुधार, हिम शिखर यो चमचम चम्को स्वच्छ बनोस् घरद्वार। माया ममता फैलिराखोस् सबमा प्रेम अपार, शान्ति शीतल शिक्षा दीक्षा सुन्दर शान्त नेपाल। एउटै हाम्रो बोली चाली, एउटै हो घरद्वार। भेष हाम्रो भूषा हाम्रो हाम्रै हो सुविचार, हामी हामी एउटै ढिक्का एउटै हो परिवार। हाम्रो देशको भेद नपाओस् एक बनोस् नर नारी, शान्ति सिद्धि रिद्धि वृद्धि मेची महाकाली। एउटै हाम्रो सभ्य सुशिक्षा एउटै बोली चाली। नारी पुरन्ध्री घर घर होउन् होउन् सदाचारी, रथारूढ दुनियाँ हो बस पढोस् विद्या भारी। हाम्रै यो गुणगाथाले गुन्जोस् दिग दिगन्त, नेपाल देशमा नेपाली भेषमा चलुन् सज्जन सन्त। यज्ञ चलोस् नित्य निरन्तर पिउन् सुधा बारी, युवा होउन् सभ्य सुशिक्षा सरल शान्त सुविचारी। जति छन् जे छन् जो छन् हाम्रा मेची महाकाली, एउटै हाम्रो सभ्य सुशिक्षा एउटै बोली चाली, एउटै हाम्रो सभ्य सुशिक्षा एउटै बोली चाली। वर्षोस् पानी थामुन् धराले चलोस् फलोस् खेती बाली, भागोस् अनिकाल बनोस् सकाल नहोस् कहीँ खाली। एउटै सबको सभ्य सुशिक्षा मेची महाकाली, हाम्रो एउटै सभ्य सुशिक्षा एउटै बोली चाली। उन्नति देख्दा लोक लजाओस् भागुन् अत्याचारी, हाम्रा साधन सिद्धि पाउन् सिद्ध बनुन् नर नारी। लेक बेसी शैल तराई उपत्यका भारी, सभ्य सुशिक्षा चल्दै राखो शिक्षित बनुन् नर नारी। एउटै रुखका 14 हाँगा 75 छन् डाली, कहीँ छन् पहरा कहीँ छन् सारा लामो शैल उकाली। 2.5 करोड छौँ जनता हामी जम्मा दुईटा जाति, एउटै भाषा एउटै भूषा मेची महाकाली, एउटै हाम्रो सब सुशिक्षा एउटै बोली चाली।
निकै सारगर्भित शब्दहरूलाई एउटा सिर्जनाको माला लगाइदिनु भएको छ यहाँले। वास्तवमा हामीले सुन्यौँ, वास्तवमा राष्ट्रिय भावना जगाउने किसिमका शब्दहरू रहेका यी पंक्तिहरू हामीले सुन्यौँ। अझै यहाँसँग छ, अझै यहाँले पान्ना पल्टाइरहनु भएको छ, पढ्ने इच्छा छ अझै?
हजुर हजुर।
सकौँ हुन्छ यसलाई।
भाषा भूषा एउटै हाम्रो मेची महाकाली, एउटै हाम्रो सब सुशिक्षा एउटै बोली चाली, एउटै हाम्रो सब सुशिक्षा एउटै बोली चाली। अन्तरिक्ष पृथ्वी आकाश छैनन् काहीँ खाली, हिम तराई पहाड पर्वत गण्डकी कोशी काली। चार वर्ण चार आश्रम जम्मा दुईटा जाति, श्रुति स्मृति विद्या हाम्रो ईश्वर स्वयं साक्षी।
हजुर, अहिले कति वर्ष हुनुभयो?
म अहिले 82।
82 वर्ष हुनुभयो।
हजुर।
82 वर्षको यो उमेरमा पनि यसरी सिर्जनामा जुट्नु भएको छ र यसरी अझै पनि हिन्डुल गर्ने एउटा सिर्जनामा, किनभने यहाँले चस्मा पनि लगाउनु भएको छैन। अहिले यो कपीमा लेखिएका पंक्तिहरू पढ्दा यहाँको आँखाको तेज पनि उस्तै छ जस्तो लाग्यो हामीलाई। यो कसरी रहन सफल भयो?
अब कसो भयो भन्दा अब अहिलेसम्म के प्रभुको इच्छा हो, चस्मा लगाइया नि छैन, लौरो टेकिया नि छैन, पत्रपत्रिका हेर्न छोडिया नि छैन, सब चलिरहेको छ,
हजुर, अहिलेसम्म ती सबै काम गर्नुहुन्छ अनि सिर्जनामा पनि अहिले जुटिरहनु भएको छ। अहिले पछिल्लो समयमा यहाँले के लेख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
जुटिरहेको छ। पहिले यिनै वेदलाई मैले उल्था गर्दैछु, वेदलाई उल्था गर्न थालेको छु।
हजुर,
किन नेपाली छन्दमा गर्न थालेको छु।
नेपालीमा। हजुर,
त्यो पनि यहाँ भनौँ भने ठिकै छ।
कति गर्नुभयो,
अलिअलि गर्दैछु, धेरै गर्न सकेको छैन।
कति वर्षदेखि गर्दै हुनुहुन्छ अथवा कति महिना जति भयो यो गर्न थाल्नु भएको?
यो गर्न थाल्यो 2-4 महिना भयो, तर अहिले थगित बसिया छ।
अहिले स्थगित छ।
थगित।
किन स्थगित भयो?
अब यस्तै आफ्नो स्वास्थ्यले अलिकति गडबड जस्तो लाग्यो,
स्वास्थ्यले अलिकति साथ दिएन,
जाडो आयो, अलिक गाह्रो साथ दिएको छैन।
जाडो आयो, जाडोमा अलिकति वृद्ध भएपछि गाह्रो हुन्छ, समयले अलिकति साथ दिएन। भनेपछि अब त्यो अगाडि बढ्ने काम कहिलेबाट हुन्छ?
अब बढ्दै जान्छ, बढ्दै जान्छ, अलिक गाह्रो भएर त्यसपछि बढिरहन्छ,
बढ्दै जान्छ। यो जाडोको समयमा चाहिँ अहिले बढाउन अलिकति कठिन छ, जाडोको समयपछि बढिरहन्छ।
बढिरहन्छ।
भनेपछि यो सिर्जना चाहिँ यहाँ प्रकाशन गर्ने सोचाइमा चाहिँ हुनुहुन्छ, समयले साथ दियो भनेदेखि।
साथ दिए म गरौँला।
हजुर,
अहिले पनि केही त छन्,
केही छन्, अलिकति हामी सुन्न सक्छौँ?
सकिन्छ।
अलिकति सुनाउनु त, किनभने हाम्रा श्रोताहरूले यहाँले सिर्जना अलिकति समेटिएको छैन मेरो भन्ने कुरा पनि गर्नुभएको छ। ती कुराहरू उठिरहेको सन्दर्भमा यहाँले गर्नुभएका यी पछिल्ला समयका सिर्जनाहरू सबै श्रोताहरूका लागि राखौँ न त, सुरु गर्नुहोस्।
यो हस् त। जाग्रत स्वप्नमा हाम्रो जसरी मन चल्दछ, उही जताततै जाई सङ्कल्प सब गर्दछ। मेरो मन उही आज अन्तबाट हटिकन, शिव सङ्कल्प भइराखोस् विचलित नभइकन। यो वेदको मन्त्र हो।
हजुर
जाग्रतो दूरमुदैतिरै भन्त दोषो तस्य तथैवैति दुरङ्गम ज्योतिखां ज्योतिरे तन्वे मनः शिव सङ्कल्पमस्तु भन्ने यसै मन्त्रको मैले यसलाई
हजुर, यो मन्त्रलाई चाहिँ यहाँले नेपालीमा यसरी बनाउनु भयो।
बनाएँ।
हजुर,
सत्कर्म सत्य सङ्कल्प यज्ञ श्रेष्ठ ब्राह्मण यज्ञमै हुन्छ तल्लीन एकत्रित बनिकन। उही मन सदा हाम्रो अन्तबाट हटिकन शिव सङ्कल्प भइराखो विचलित नभइकन। ज्ञान चेतन सम्पन्न धैर्य सम्पन्न यो मन प्राणीका देहमाथि त ज्योति स्वरूप भइकन। अनेकौँ कार्य सम्पन्न हाम्रो सर्वस्व यो मन शिव सङ्कल्प भइराखो विचलित नभइकन। भूत भविष्य वर्तमान कालबाटै प्रेरित शब्द यज्ञ विषययुत भएर बस्छ आश्रित। शुभ सङ्कल्पले युत हाम्रो मन सदा दिन शिव सङ्कल्प भइराखो विचलित नभइकन। ज्ञान सम्पन्न चेतनशील धैर्य सम्पन्न यो मन अमर प्रकाश भई बस्छ ज्योति स्वरूप भइकन।
उसको बिना कुनै कार्य सम्पन्न कहीँ देख्दिन, शिव सङ्कल्प भइराख विचलित नभइकन। कुशल सारथीले घोडा विचलित नभइकन, सही मार्ग विषय लान्छ विचलित नभइकन। लक्ष्य प्राप्ति गराउन हृदय स्थित यो मन, शिव सङ्कल्प भइराख विचलित नभइकन।
जस्तो यहाँले केही हरफहरू हामीलाई अहिले सुनाउनु भयो, संस्कृतमा छ, धेरै नेपालीहरूले बुझ्न सकेका छैनन् र यो कठिनाइ छ, यसलाई हृदयङ्गम गरेर नेपालीमा अनुवाद गर्ने यो प्रयास गर्नुभयो। यो गर्ने प्रेरणा कसरी मिल्यो यहाँलाई?
अब यस्तै त हो, अब के गरौँ के गरौँ हुन्छ कि काम नपाएको बेला।
हजुर, अब शारीरिक रूपमा काम गर्न सकिन्न अनि फुर्सद हुन्छ, त्यो फुर्सदको समयलाई सिर्जनामा बिताउनुहुन्छ।
सिर्जनामा
सिर्जनामा लैजाने सन्दर्भमा के गरौँ भन्दा यहाँलाई यो गर्ने इच्छा जाग्यो।
गर्नु मन लाग्यो। अब केही न केही हामीले अहिले गरेर राखिदियौँ भने पछिलाई कुनैले हेर्लान् बुझ्लान्, वेदको अर्थ पनि बुझ्लान् है
हजुर हजुर, जस्तो आजभोलि संस्कृतको, हजुर, अहिले संस्कृत नजानेका हुनाले वेदमा हाम्रा धर्मशास्त्रहरूमा के कुरा छन् ती कुराहरू ओझेलमा परेका छन् भन्ने यहाँलाई लाग्यो।
लाग्यो।
अब यसका माध्यमबाट हामीले समाजमा चेतना फेर्न सक्छौँ होला,
खै के होला अब प्रयास हो।
प्रयास हो। भनेपछि अब यसलाई अहिले निरन्तर रूपमा अगाडि बढाउने प्रयासमा हुनुहुन्छ।
छु,
अहिलेको अन्तिमको कार्य यही नै हो, अहिले पछिल्लो समयको काम।
यही हो, यही यही हो, यही हो।
अनि यो बाहेक अरू फाटफुट सिर्जनाहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
किन गर्दैन?
फाटफुट सिर्जनामा नि गरिरहनु भएको छ, यो एउटा मुख्य काम भयो। त्यसका अलावा अरू समय रहेको खण्डमा फाटफुट सिर्जनामा पनि जुट्ने गर्नुहुन्छ हो। अनि जस्तो सिर्जनामा एउटा कपी छ, अरू फुटकर रूपमा लेखिएका यस्ता पंक्तिहरू छन्, धेरै लेख्नु भए जस्तो छ, यसलाई एउटा लिपिबद्ध बनाउने सोचाइमा हुनुहुन्छ कि हुनुहुन्न?
छु, किन हुन्न?
पुस्तक प्रकाशन गर्ने सोचाइमा हुनुहुन्छ हो।
छु।
अनि जस्तो के के विषयमा लेख्ने गर्नुहुन्छ, त्यस्ता विषयहरू के के छन् यहाँले लेख्ने?
कसैले प्रश्न गर्छ, प्रश्न गरेपछि त्यसैमा आउँछ, अनि के गरौँ के गरौँ भन्छ, त्यही लेख्नु हुँदैन।
हजुर हजुर, भनेपछि कसैले प्रश्न गर्यो भने पनि त्यो प्रश्नमा पनि जवाफ दिन यहाँलाई कवितामा लेख्न मन लाग्छ, मन लाग्छ।
मन लाग्छ,
अनि त्यसरी लेख्न सम्भव हुन्छ?
हुन्छ,
जस्तो त्यस्ता केही उदाहरणहरू छन् हामीसँग?
केही त होला।
हजुर, केही त छन्, यहाँ खोज्दै हुनुहुन्छ। हुन्छ, यहाँले खोज्न सक्नुहुन्छ, खोजेर कुनै त्यस्तो सुनाउन त, नहेरिकन भन्न सकिने स्थिति छ केही? एउटा सुनाउन त।
यो खोला सिर जामुने हुन गई डाँडा दबुङ देखिभो, दायाँ बायाँ परेछ छाङ मनपाङ भन्दै यति लेखियो। खोला अन्तिम पर्नको सेती दोभान पर्ला कतै खैरिनी, पृथ्वी मार्ग परेछ यही बिचमा मोटर सधैँ गइरहने। यसको नाम अघि मेघरथ भन्दथे, थियो ठुलो ताल अरे, पहिले खोलिन गई जनार्दनहरू गाउँदेखि बिसी झरे। यहीँ स्कुल माध्यमिक हुनको शिक्षा दिन खाँतिर, शिक्षा नै अनमोल हो जनमा भन्ने बुझी आखिर। ब्याङ्कै एक बसेछ यहीँ लिमिटेड नेपालका नाउँको, हुलाक एक अतिरिक्त नै बनिगयो बोक्ने चिठी गाउँको।
हजुर, जस्तो यहाँको गाउँमा भएका सिर्जनाहरू, यहाँको गाउँको परिचय पनि यहाँले कवितामा दिनुभयो।
हजुर,
अहिले हामीले परिचय मागेका थियौँ, परिचयमा जस्तो यहाँले म्याग्दे मेघदह थियो भन्ने प्रसङ्ग पनि अलिकति उठेको थियो, तिनीहरूलाई पङ्क्तिमा आबद्ध गर्नुभएको रहेछ, हामीले सुन्ने अवसर पायौँ।
हजुर,
जस्तो शिक्षाको सन्दर्भमा के छ भन्ने सन्दर्भ पनि एउटा विद्यालय छ भन्ने आयो, ब्याङ्क छ, हुलाक छ, अब यस्ता यस्ता कुराहरू यहाँ छन्।
आयो
म्याग्दे भनेको कहाँबाट कहाँसम्म हो भन्ने सन्दर्भ पनि यहाँले उठाउनुभयो।
बताइदिनु छन्।
यस्ता अरू पङ्क्तिहरू पनि छन्, अलिकति सुन्न सक्छौँ हामी?
लामो शैल अति सुन्दर फैलेको पूर्व पश्चिम, उत्तर म्याग्दे मनुपा छन् जैमिनी थल उत्तम। किल चोक उमा चोक यस्ता चोक अनन्त छन्, प्रकृतिको क्रीडा क्षेत्र यो देव क्षेत्र भन्दछन्। शुक्ला दक्षिणमा हाम्रो पाप मोचन गर्दछन्, उत्तर हिमालको रम्य हुन्थ्यो दर्शन दिन दिन। अनन्त शैलको शिखर देखिन्थ्यो वन्दना गरी, धेरै वर्ष बसे त्यहीँ देखे दृश्य अनेक थरी।
हजुर, जस्तो आफू त्यहाँ बसियो, बस्दाखेरि दृश्य देखियो, ती दृश्यलाई सिर्जनामा उतारियो।
हजुर हजुर हजुर
निकै मिठा पङ्क्तिहरू सुन्न पाइयो। आजको बसाइ रमाइलो भइरहेको छ, अवश्य पनि श्रोताहरूलाई पनि रमाइलो लागेको छ भन्ने लागेको छ।
हजुर,
अरू केही भन्नु छ? अझै यस्ता सिर्जनाहरू अझै सुनाउन छ?
छ जति भने छन्।
सुनाउन त फेरि।
हस्। मोहम ठाटी मोहम पाटी धर्म कि साला किसानको, धर्मको थान हुँ आफू अभ्यागत अनाथको। जहाँबाट जति आए मेरै आश्रय लिकन, दिनरात गुजारा यही गर्छन् आनन्द भइकन। जङ्गलमा जन्म भो मेरो हुर्किएर भए ठुलो, काटे मानवले ल्याए टुक्रा टुक्रा भए धुलो। बसे मैदानमा जाई जोडिए टुक्रा पनि, बने ठाँटी बडो राम्रो बस्नु संसारका भनी। मेरै आसपासमा थिए चौतारा बरपिपल, सन्धि सर्पन गौगल्ली राम्रो मैदानको थल। हुन्थ्यो सभा मिटिङ हुन्थ्यो खेलबाड त्यहीँ कति, म बसेर सुनिरहन्थे हेर्थे इच्छा भए जति। जनाना ती जमाना तेर्काउँथे त्यही वरिपरि, म बसेर सुनिरहन्थे हेर्थे दृश्य अनेक थरी।
भनेपछि ठाँटीका बारेमा लेख्नुभयो, किनभने हजुर जस्तो गाउँमा ठाँटी छ, फाँटमा ठाँटी छ, पहिला पहिला ठाँटी राख्ने, त्यहाँ नाचगान गर्ने कुरा हुन्थ्यो, यो सम्झना यहाँले गर्नुभयो।
हजुर, माथि गाउँको ठाँटी।
अनि जस्तो त्यो ठाँटीहरू पार्टीहरूका सन्दर्भमा लेख्न कसरी मन लाग्यो?
यस्तै नै अब त्यो बसिरहनु के।
बसिरहँदा त्यसमा लेख्न मन लाग्यो। यस्ता अरू के के क्षेत्रमा लेख्नु भएको छ?
अब अरू पनि छन्।
हजुर सुनाउनु त।
छन् गल्ली अति साँगुरा नजर होस् बाटो र घाटो पनि, साह्रै कष्ट छ जान आउन यहाँ सक्दिन भन्नै पनि। धारा पाइपका कतै छ अधुरा छैनन् कुनै गाउँमा, पानीको अति कष्ट भोग्नु पर्ने यस्तो छ यो ठाउँमा। छैनन् पुल कतै विशाल दुःखको गर्नु पुकारा कति, हाम्रो वार्डमा बिहाल यसरी बिग्रिरहेको थिति। छन् खोला यी विशाल साधन बिना सन्ध्या र बन्ध्या थल, खोज्छन् यी प्रगति अनाथ बिचरा पुग्दैन केही बल। खाने पानी समेत अभाव हुन गई पालो गरी दिनदिन, खानु पर्छ निगाह होस् अब त यो दुःख भोग्ने किन। पाउँ पानी मिठो हवस् अब अति छिटो धारा बनुन् घर घर, हो बस नित्य सिँचाइ बारीहरूमा पानी चलो सरसर। लागोस् खेती हराभरा बनिरहोस् बाली र नाली पनि, खाउन् नित्य प्रजाहरू सुख गरौँ यो गाउँमा घरमा पनि। इच्छा हुन्छ मलाई आउन यहाँ यही कामका खातिर, इच्छा हुन्छ मलाई भेट गर्ने श्रीमानलाई घर। हवस् त।
हजुर, निकै मिठा कुराहरू सुन्न पाइयो, निकै सारगर्भित कुराहरू सुन्न पाइयो। यहाँले आज धेरै राम्रा राम्रा सिर्जनाहरू सुनाइदिनु भयो। वास्तवमा अहिले कपी झिक्दै हुनुहुन्थ्यो, लेखेका पान्ना झिक्दै हुनुहुन्थ्यो, तर पढ्ने बेलामा यहाँले केही पनि नहेरिकन मुखाकर रूपमा चाहिँ पढिदिनु भयो। यो सिर्जना कहिलेतिर गर्नुभएको सिर्जना हुन्? यी केही वर्ष अगाडि गरेका सिर्जना होला।
यो केही वर्ष अगाडि
भनेपछि गाउँमा भएका अभावहरूलाई पनि यसमा समेटिएको छ, दुःख पीर व्यथालाई पनि समेटिएको छ, एउटा ठाँटीमा बस्दाको अनुभवलाई समेटिएको छ, गाउँको परिपाटीलाई यसमा समेटिएको छ। यो आफू बसेको स्थानमा आफू जीवन बिताइरहँदा जे देखियो त्यो कुरालाई पनि सिर्जनामा उतारिएको छ।
लेखेँ लेखेँ लेखेँ
यस्ता धेरै विषयहरूमा यहाँले लेख्नुभएको छ।
छ छ छन् त छ, अलिकति यहाँको अड्कियो
अझै सुनाउन इच्छा छ? अलिकति अड्कियो है, अलिकति साथ दिएन, अलिकति के गाह्रो भयो, अलिकति सास फेर्न गाह्रो हुने त्यस्तो केही समस्या छ यहाँमा?
साथ दिएन। होइन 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 होइन, त्यो विस्मृति आयो क्या त्यहाँ।
विस्मृति आयो है, त्यो सम्झना आएन, अलिकति वृद्ध भइसक्नुभयो, त्यसका कारणले पनि हो कि?
त्यसै होला।
त्यसै होला। भनेपछि अब अहिले सुनाउने क्रमलाई यहीँ बिट मारौँ के हुन्छ?
ए बिटमा आएर हुन्छ हुन्छ,
अनि आज सुनाउने कुरामा चाहिँ सन्तुष्ट हुनुहुन्छ नि?
सन्तुष्ट भएँ।
आजको बसाइमा सन्तुष्ट हुनुभएको छ। अब अहिले यहाँ सुनाउन पाए केही हुन्थ्यो भन्ने कुरा चाहिँ अहिलेका लागि चाहिँ खड्किएको छैन।
छैन, अहिले छैन छैन छैन।
फेरि थप सृजनाहरू गर्नुभयो भने रेडियो नेपाललाई सम्झनुहोस्, आइराख्नुहोस्।
अन्त तैपनि भनौँ भनौँ भनौँ, तैपनि छ अलिकति।
हजुर सुनौ सुनौ।
हिमाली देश हो यो हिम बहिरहने हिमको भई प्रवाह, हिमालयदेखि सारा नदी नद बहँदै आइपुगे अथाह। हिमालयदेखि हाम्रा पूर्वजहरू यहीँ नै हुन् झरेका, सुन्छौँ हामी सबैले जनश्रुतिहरूमा यहीँ आश्रम गरेका। हिमवत खण्ड यो हिमगिरी नजिकै लामा टाङ अन्नपूर्णा, माछा पुछ्रे त्यही छन् नदी नद सबका मुख्य त्यही मुहान। जन्मे यहीँ महर्षिहरू सबै नै सप्तती सात किनारमा, सुन्छौँ हामी सबैले जनश्रुतिहरूमा गर्दथे यज्ञ कर्म। हुम हामी आज जाति जनहरू सब नै भूमि हो आज व्रत, वैदिक हाम्रो सनातन श्रुतिमितिहरूका व्रतका पर्व पर्व।
मिठा।
नेमी नामा मुनिले यहीँ बसी गरे पालना सब प्रजाको, तस्मात् नेपाल भन्ने अझ तक चल्यो नाम यही मजाको। यो दिव्य देवालय आर्यको थलो, यो गण्डकी अञ्चल यो रमाइलो, यो विश्वको पावन मुख्य धाम, गङ्गे भनी भनी म गर्छु सधैँ प्रणाम। गोविप्र गङ्गा यमुना सरस्वती धारा प्रवाह यहीँ छन् भए जति, तस्मात् यो हो अति मुख्य धाम, गङ्गे भनी भनी म गर्छु सधैँ प्रणाम।
हवस् त, धन्यवाद। यहाँले निकै राम्रा पङ्क्तिहरू सुनाइदिनु भयो। गाउँमा रहेर एउटा सिर्जनामा जुट्नुभएको व्यक्तिलाई आजको कार्यक्रम साहित्य सिर्जनाको पाहुनाको रूपमा हामीले लाखौँ लाख श्रोताका बीचमा प्रस्तुत गर्न पायौँ। हामीलाई पनि खुसी लागेको छ। यहाँलाई पनि आफ्ना सृजनाहरू सुनाउन पाउँदा अवश्य पनि खुसी लाग्यो भन्ने हामीले अनुभव गरेका छौँ। आगामी दिनमा फेरि सृजनाहरू थप्दै जानुहोस्, यहाँको कलम निरन्तर रूपमा चल्दै जाओस्, हामी यो शुभकामना दिन चाहन्छौँ। यहाँको कलम चले अनुसार फेरि सामग्रीहरू सङ्कलन भएपछि हाम्रो सम्पर्कमा पोखरा आएको अवस्थामा हामीलाई सम्झनुहोस्, फेरि यसरी नै कुराकानी गरौँला। आजलाई यो कुराकानीलाई अब हामी बिट मार्न चाहन्छौँ। अन्त्यमा रेडियो नेपाल सुनिरहनुभएका श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब यो सकेसम्म राष्ट्रमै पुगोस् भन्ने मेरो इच्छा हो।
हजुर।
किन भन्दा
हामी राष्ट्रिय प्रसारण संस्था एउटा रेडियो नेपालबाट नै प्रसारण गरिरहेका छौँ। लाखौँ लाख श्रोताहरूले सुनिरहनु भएको छ। यहाँलाई सुन्ने श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
सुन्ने श्रोताहरूलाई पनि अब यो मनन गर्ने, चिन्तन गर्ने, ठिक छ बेठिक छ भन्ने कुरा उहाँहरूले पनि मनन चिन्तन गरिदिनु पर्यो।
हजुर।
असल भए असल भन्नु पर्यो, कमसल भए कमसल भन्नु पर्यो।
हजुर।
त्यही
हुन्छ, यहाँको यो अमूल्य समय, विचार र यी पङ्क्तिहरूका लागि, यी सृजनाहरूका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। आजलाई कार्यक्रम साहित्य सिर्जनाको समय सकिएको सङ्केत हाम्रा प्राविधिक मित्र लक्ष्मण गुरुङले गर्नुभएको छ। तसर्थ आत्मारामजीलाई कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम साहित्य सिर्जना यहीँ बिट मार्न चाहन्छु। हवस् त, नमस्कार, शुभ सन्ध्या।
धन्यवाद। यो खोला सिर जामुने हुन गई डाँडा दबुङ देखिभो, दायाँ बायाँ परेछ छाङ मनपाङ भन्दै यति लेखियो।